म चाहिँ साइकलमा जोडेको चाहिँ स्वास्थ्यको कारणले। आजभोलि अब वातावरण त्यस्तै छ, अनि खानपान त्यस्तै छ, अनि स्वास्थ्यको कारणले चाहिँ अब अनेकौँ समस्या त सबैजनालाई हुने नै हो, मलाई मात्रै होइन अरू सबैलाई हुने हो। अनि चाहिँ मलाई स्वास्थ्यको कारणले चाहिँ मैले साइकल चलाउँदै गएँ, मेरो परिवारलाई भयो, उहाँलाई पनि मैले साइकलै चलाइदिएँ होइन, अनि ठिक हुँदै गयो। त्यो हुँदा हुँदा चाहिँ मैले साइकल अनि मेरो अब स्वयम्भू 15 वडामा चाहिँ जनप्रतिनिधि एकजना महिला हाम्रो माया लक्ष्मी हुनुहुन्छ, उहाँले पनि अनि उहाँको विचार चाहिँ कस्तो भने साइकल र्यालीहरू भइरहन्थ्यो, अनि उहाँलाई चाहिँ साइकल चलाउने इच्छा त सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ। म साइकल चलाउने चाहिँ मेरो स्वास्थ्यको कारणले, उहाँको चाहिँ त्यो रमाइलोको कारणले, अघि उहाँले भने जस्तै। अनि मैले चाहिँ के भने उहाँलाई सिकाइदिनु भन्यो, उहाँलाई किन सिकाउने, तपाईँ एकजनालाई, तपाईँ त जनप्रतिनिधि हो, तपाईँ म 15 वटा भरिको महिला दिदीबहिनीलाई सिकाइदिन्छु, तपाईँ एकजनालाई टोटल्ली म महिला दिदीबहिनीलाई सिकाइदिन्छु, तपाईँ चाहिँ कतिजना ल्याउनुहुन्छ ल्याउनुहोस्, म सिकाइदिन्छु भने। हुँदा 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 अनि वडाको कुरा आयो, वडाबाट बजेट राखिदिनु भयो, हामी सिकाउँदै गएँ। आजसम्म हामीले लगभग लगभग 300 जना जतिलाई चाहिँ साइकल सिकाइसकेका छौँ। एकदमै पोजिटिभली राम्रो हुँदै गयो, सबैको स्वास्थ्य राम्रै हुँदै गयो। हुँदा हुँदा चाहिँ अब वडाले चाहिँ अब सरकारले चाहिँ यसमा चाहिँ बजेट राखेन भन्नुहुन्छ। सरकार भनेको अब के त, अब कहाँसम्मको सरकार होइन, हामीलाई चाहिँ वडाले महानगरपालिकाले हामीले चाहिँ 15 वडाले चाहिँ वडा अध्यक्षज्यूले ल अब साइकल किनिदियो हामीलाई 10वटा, ल ट्रेनिङ गराउनुहोस् भनेर, त्यो पनि एउटा सहयोग नै हो। 10वटा साइकल हामीले किनिदिनु भयो, हामी त्यही साइकलबाट हामी सबैजनालाई ट्रेनिङ गराउँदै गएँ। त्यसरी चाहिँ हामी महिला दिदीबहिनीहरू चाहिँ अहिले चाहिँ धेरै राम्रो हुँदै गयो, सबैको कसैको घुँडा दुख्ने कसैको समस्याहरू एकदम सल्भ हुँदै गयो। हुँदा हुँदा एकजना बहिनीको क्यान्सर सुद्धा पनि एकदमै राम्रो भएर अहिले त धेरै राम्रो भएर उहाँ कता कता पुगेर अहिले पनि रेगुलर कन्टिन्यू साइकल पनि चलाउनुहुन्छ। अब वातावरण चाहिँ अब म आफू अब यति धेरै कुरा अहिले बिस्तारै साइकल अब यो 2 वर्ष जति भयो ट्रेनिङ गराएको, त्यो पिरियडमा चाहिँ अब समस्याहरू चाहिँ थाहा हुँदै गयो। अब यो हावाको होइन त्यो हुँदा अब आज पनि अब धेरै कुरा थाहा भयो। हुँदा हुँदा अब म स्वास्थ्यको कारणले साइकल सिकाउँदै गएँ, सबैको राम्रो होस्, रोगहरू चाहिँ मतलब लाग्नुभन्दा चाहिँ नलाग्नु बेस, त्यसरी चाहिँ म त्यो क्षेत्रमा लाग्दै गएँ। आज चाहिँ धेरै कुरा मतलब दिन प्रतिदिन थाहा हुँदै गयो। हस्, त्यति नै भन्छु।